ल बहिनीले चाहिँ यहाँनिर खाना बसाउँदैछ। लाइन पनि झ्याप्प गएर अँधेरो देखिरहेको छ यहाँ चाहिँ।
मिठो
मिलो चाहिँ यहाँनिर कुदिँदैछ, खुसी भइरहेछ यो चाहिँ यहाँ आएको आज। हेर बहिनीले चाहिँ त्यहाँ अमिलो पनि टक्क टिपेर मिठो गरी पो खायो त। भाइले चाहिँ मासु पनि काटिसकेको छ, यहाँनिर राखिरहेको छ।
गयो त हौ।
सुट त लगाउनु थियो अब, सुट त लगाउनु लगाएको थिएँ। गएँ
बहिनीले चाहिँ यहाँ धेरै चलाइछ।
ल
निस्केकै सबैजना बस्नु।
हिँड्नुभएको छैन?
हजुर
ए हुन्छ साइली, अब भोलि झर्नु न।
हुन्छ, दिउँसोतिर आउँछु नि।
हुन्छ साइली,
बाई मिलो।
बाई।
बाई मैले दिपा उता दिपा उता।
यता मलाई खै त,
ल ल ल
ल
बाई। ल ल ल बहिनीले चाहिँ खाना पनि पस्किनु थालेको छ अहिले चाहिँ,
चैँ चैँ गर्छ त होइन।
तात्यो नि त धेरै। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर को सिकुवाबाट चाहिँ सुरु गरेको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। अनि आपा र म बसेर चाहिँ सुरु गर्दैछौँ। अनि आपा चाहिँ अहिले भर्खरै पैसा खोजेर आउनुभएको, हिजोदेखिको बुढीको उपचारको लागि पैसा खोजेर आउनुभएछ। पैसा पनि भेट्नुभएछ, जम्मा 1 लाख भेट्नुभएछ। अनि 50,000 चाहिँ नानालाई पठाइसक्नुभएछ। अनि 50,000 चाहिँ लिएर आउनु भएछ। अनि आजको भिडियो चाहिँ मैले 5 बजीदेखिको चाहिँ सुरु गरेको छु। हजुरहरूले हेरिदिनु होला। अनि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। दर्शकबिनहरू, मैले चाहिँ भिडियो सुरु गर्दैछु। आपा चाहिँ यहाँनिर हुनुहुन्छ। अब चाहिँ टक्क पैसा खोजेर आउनु भइरहेको छ अहिले चाहिँ। अनि मैले चाहिँ यति भन्दै भिडियोहरू सुरु गर्दैछु। कान्छा भाइ ऊ तल धारामा खुट्टाहरू धुँदैछ, दाजु पर छोरा बोकेर यता आउनुहुँदैछ। ल यहाँनिर चाहिँ बुहारीहरू पनि आउनु भइरहेछ।
ल
ए ल ल ल ल यो चाहिँ लडेर फेरि पुल्लुङ्ग आपा।
ल बाबाले रक्सा दुईटा गोल्डन अर्का।
म के गर्छ ल
ल हेर्नुहोस् चक्लेट,
आमामामा चक्लेट बाबु गोजीमा आइज त मुनि यहाँ छाम्नु जा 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 त गोजीमा जा न।
ल चक्लेट छाम्नु लागेको डराइराखेको छ
ल ल ल
यता यता मेडिको
मिलो चाहिँ यहाँनिर।
यहाँ चक्लेट छाम्ने जा भाइ
आज त म अशुभ बारमा अशुभ दिन म हिँडेछु कि क्या हो।
ल ल हेर्नुहोस्, ल बुहारी चाहिँ यहाँनिर
यहाँ चक्लेट छ।
मासुको पैसा उठाउन आउनुभएको अरे अस्ति नैको, पैसै भेट्नु भएन छ।
मात्रै भेट्छ।
ल बहिनीले चाहिँ यहाँनिर खाना बसाउँदैछ। लाइन पनि झ्याप्प गएर अँधेरो देखिरहेको छ यहाँ चाहिँ।
आएको छैन बत्ती त
ल मिलो चाहिँ त्यहाँनिर बसेर कराउँदैछ एउटा कुनामा।
कति हेर।
लाइन पनि झ्याप्पै गएको, मिलोलाई पासवर्ड भए जस्तो छ, त्यहाँ एक्लै कराउँदै बसिरहेछ। मिलो मिलो साहेब एकछिनमा लाइन आउँछ, ल लाइन आउँछ है। ल आइपुग्यो त, आयो लाइन, ल आयो लाइन आयो, ढोका उठेर
आयो मिनु उफ्रिया उफ्रिया नाच नाच नाच।
उठेर ढोका। आमामामा लाइन झ्याप्प आइदियो नि त।
अनि आपा ससुरालीमा भाले कतिवटा ढाल्नुभयो?
धान खाइहाल्यो
कतिवटा ढाल्नु?
एउटा अहिले बिहान एउटा कति खानु दुईवटा
भाले
हाम्रो आपालाई त केले भेटेछ?
केले भेट्छ? अङ्गेलले केले भेट्छ?
केले
आपालाई चाहिँ अङ्गेरीले भेटेको रहेछ।
कसले भेट्छ? केले भेट्छ? अङ्गेलले हिँड्ने पारेको होइन।
आम्मा खाइदियो।
अब के खाइयो, कसो भयो, के भयो, अब तिमीहरू के
ल हेर्नुहोस्, ल यहाँनिर चाहिँ अमिलो तास्दैछ है।
लु बोक त भाइलाई बोक है।
ल बहिनी भाइ बुहारी हुनुहुन्छ।
उठ न, उठ उठ।
अनि गलत मसाला मिलाउनु न।
अनि फेरि यता नानीले बोकिरह्यो फेरि कस्तो
ए
उठ उठ।
यसरी बोक्दैछ है। उठ्नै सकेन नि त अनि मिलो उठ्नु नसकेको।
हल्का कति मिठो हुन्छ हौ।
ल उठ्नु सकेन, अब त्यहाँ बस्नु भइरहेछ।
खै कति चाख्नु
ल हेर्नुहोस् यसरी तास्दैछ।
नै खाऊ।
अगाडिबाट हिँड्नु हुँदैन, तिप्पाको पछाडिबाट हिँड्नुपर्छ है छोरी।
खाऊ।
खाऊ न खाऊ, कप्लक्क खाऊ त।
नो
खोइका खाऊ न।
नो।
यहाँनिर चाहिँ अब भाइले मासु काट्नु लागेको छ। भेराको मासु लिएर आएको आज, अनि खानु पर्यो भनेर यहाँनिर मिलो चाहिँ यहाँनिर कुदिँदैछ, खुसी भइरहेछ यो चाहिँ यहाँ आएको आज।
अमिरको अमिरको
हेर बुहारीले चाहिँ उहाँ भात बसाएर अघि बसाएको, फेरि त्यहाँ ऊ बिग्रेछ र कुकरको त्यो सिटी नै लागेन, अनि बनाउनु हुँदैछ। यहाँ चाहिँ अब भाइले भेडाको मासु काट्नु लागेको छ।
भाइ
टक्क खोर्सानी त पर थियो होला छैन,
आउनु अब भोलि आउनु
टङ काट्दैछ कान्छा भाइले चाहिँ यहाँ मासु
अब
होला हजुरहरूले। बुहारीले चाहिँ पर अमिलो बनाउनु हुँदैछ।
कस्तो हेर ल छोरी, खोर्सानी लिएर आउँछ भने
अब भात खानु यहाँ।
भाइले चाहिँ डङ्की डङ्क काट्दैछ यहाँ मासु चाहिँ। भेडाको मासु लिएर आएको रहेछ आज। अनि अघि बिहान अनि अहिले यसो खाउँ कि भनेर आपा भएको बेला काटेर बनाउनु लागेको। बुहारीले चाहिँ त्यहाँ खोर्सानी पनि लिएर आइपुग्नु भएछ,
बेटा
हजुर
बेटा बेटा कि बेटा
बेला
बेटा सिसी झाँक्छ कि होइन?
हाल्नुपर्छ नि अहिले एकछिन पछि। खाना पनि उचाल्नु भयो,
खाना पाक्यो।
खाना पनि पाकिसक्यो।
ल
आपाले चाहिँ म पानी खाएर यहाँ मग राख्नुभएको, उक्लुक्क लड मग चाहिँ।
हिजो
बहिनीले चाहिँ त्यहाँ अमिलो पनि टक्क टिपेर मिठो गरी पो खायो त।
त्यो भाइ नखाने।
ल भाइले मासु
अलिकति
मेरो भाग गयो।
पनि काटिसक्नु लागेको छ।
मलाई
ल अमिलो खानु थालिसकेको छ यहाँनिर बहिनीले चाहिँ, अनि बुहारीले पनि खानु हुँदैछ। आपा यहाँनिर अमिलो।
त्यो पकायो मैले बक्ला
ल हेर्नुहोस् आपालाई चाहिँ भोक लाग्यो।
बिहानको तरकारी छ यहाँ भात
त्यो थोप्पाले कहिले खानु भयो
पर्सि अरे।
पर्सि।
पर्सि खानुपर्छ अब भोलि अब भ्याइँदैन, अब भोलि मछामा गर्नुपर्छ होला।
खोइ पर्छ गर्नु पर्यो भने अब त्यो कोदोको
हाम्रो ड्यासले फेरि
भाइले चाहिँ मासु पनि काटिसकेको छ, यहाँनिर राखिराखेको छ।
खाने
बहिनी चाहिँ पानी खाँदैछ त्यहाँनिर। सबै आफ्नो आफ्नो धुनमा छु मैले चाहिँ, कोही पानी खाने, कोही अमिलो, कोही सुर्ती, कोही मासु काट्ने, कोही भिडियो गर्ने। आम्मामा ठिक छ सबैजनालाई।
ममा पिरो भयो लास्टमा चाहिँ मलाई
बहिनीले चाहिँ अब यहाँ खाना पकाउनु लागेको छ है, ए तरकारी पकाउनु लागेको छ भनेको खाना भनेपछि खानामै ध्यान जाँदो रहेछ मेरो चाहिँ।
तरकारी
सबैजना यता हेरौँ त एकताल, यता हेरौँ न सबैजना।
भने यो सुर्ती छर्दा
भयो। अब बहिनीले चाहिँ कराई पनि बसाइसकेको छ यहाँनिर।
फोटो खिचेको तेरो छोरा फोटो खिच्छ त
अनि कसरी खिच्नु त?
अनि यहाँ त सुर्ती
ठाडो
ल बहिनीले चाहिँ त्यहाँ तेल लाउँदैछ,
ए भाइ
बुहारीले चाहिँ आपालाई यहाँ सुर्ती बेरेर सल्काइदिनु हुँदैछ है। ल हेर्नुहोस्,
छुर्ती भए सिक्नु होला फेरि खानु होइन
पार्कमा चाहिँ सानोमा चाहिँ खान्थ्यौँ क्या आमाहरूसँग लुकी लुकी खायो, पुक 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 बनायो अनि भुइँमा धुवा फाल्यो क्या।
चुस्नु न।
ल खानु खोज्नु हुँदैछ बुहारीले पनि।
एक दिन त आमाले देखेर मैले त सुनाइदिएको थिएँ।
माइला दाइ चाहिँ अलिक कडै हुन्छ है क्या।
मैतालामा छापा सुनाइदिइ जानुभयो।
गयो त हौ।
सुर्ती त लगाएको थिएँ अब, सुर्ती त लगाउनु लगाएको थिएँ।
भाइ
खुल्यो नि त भाइ।
जिनु त म बाबुलाई
छोरी बुहारीको धन्य त अब
5 पैसाको छैन।
एक पैसाको
ए एक पैसाको।
एक पैसा
बहिनीले चाहिँ यहाँ मासु पनि लगाइराखेको छ,
नन
हो
बेर्दैछ बेर्दैछ भाइले।
खै त डुलो त बुझाएको थियो त हौ। यत्रो सुर्ती लगाएको छ कि
नखाने मान्छेलाई बेर्नै आउँदैन।
ल मिलो पनि आइपुगेछ, कहाँबाट हट्किएर अहिले
डराइँदैन मिल्यो।
पैसा। अब आज बाबुसँगै बस ल, म जान्छु पोहोर।
के मिलो बिक्की यता हेर त मिलो
पात कोप्पाको सुर्ती बुनाइदिनु रे हौ, सुर्ती बुन्दिनँ रे।
हात लगाइहाल्छ त मिनुले त।
बढे खाना या त नबुनु, नबेर्दिन्छु है, बेर्दिन्न है।
गएँ
बहिनीले चाहिँ यहाँ धेरै चलाइछ।
निस्केको है सबैजना बस्नु।
हिँड्नुभएको साइली?
हजुर
ए हुन्छ साइली, अब भोलि झर्नु न।
हुन्छ, दिउँसोतिर आउँछु नि।
हुन्छ साइली,
बाई मिलु।
ढुङ्गी देऊ त दादा।
बाई।
बाई मैले दिपा उता दिपा उता।
यता मलाई खै त
बाई।
ल ल ल।
बाई। ल ल जाऊ अब भोलि आऊ, रात पऱ्यो मिलो। हुन्छ भाइ हुन्छ। तरकारीमा चाहिँ अब रस लाउने अरे बहिनीले, अब मजाले भुटिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। पर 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 भुट्दैछ। अनि ल देख्न सक्नुहुनेछ हजुरहरूले यस्तो भनेर। ल दाजु भाउजू त्यहाँ हुनुहुन्छ, भाउजू पनि यहाँनिर आएर बस्नुभयो, दाजु त्यहाँ। बहिनीले चाहिँ यहाँ रस पनि लगाइसक्नुभयो।
खबर बेटी?
ठिकै छ।
ल अहिले चाहिँ हुनुहुन्छ।
अहिलेको अमुल सकेको हो।
ल त्यति नै पुग्छ, यति नै।
छ छ यार। तपाईँहरू के हो के?
चिनी लगाएको कि यो त लगाऊ।
दाजुको टर्चले त आँखै बिग्रियो।
खानु खानु यहाँ आउनु त
ल रसमा पनि झ्याप्प, तरकारीमा पनि रस लगाइराखेको छ। म चाहिँ तरकारी ए रसमा भन्दै रहेछु।
थुक त निस्क्यो।
यता वामा यता वापा, वामा वापा।
के निस्क्यो?
ल वामा वापा भनेको चाहिँ केटा केटी भनेको हो, बुढाबुढी बालेहरूलाई चाहिँ त्यसो भन्छ को। ल तरकारी पनि उम्लिनु लाग्यो अब। ल बहिनी पनि यहाँ घरहरू बढार्दैछ अनि हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ। ल हेर्नुहोस् यस्तो मजाले देख्न सक्नुहुनेछ।
कहाँ गएको भाइ?
ल अब चाहिँ हाम्रो तरकारी पनि उम्लिसकेको छ, पाएको भन्दा हुन्छ। अब बहिनीले खानाहरू पस्किन्छ अब चाहिँ। ल देख्न सक्नुहुनेछ, उतार्दैछ।
भयो।
हेर्नुहोस् है भइसक्यो। अब लो पस्किने कि भाइ यता छ, आपा चाहिँ यहाँ सुत्नु भइरहेको छ,
गलेर
गलेर आउनुभएको। अलिअलि त्यो चाहिँ खानुहुन्छ, प्लास्टिकको रक्सी भनौँ न, हो त्यो चाहिँ खानुहुन्थ्यो, अलिअलि खानुभएछ। अलिअलि खाएर अब कमजोर पनि हुनुहुन्छ, तागत छैन, त्यही भएर अलिक भेटिहालेछ आपालाई चाहिँ। अनि मौलातिर जानु भइरहेको थियो, अनि मौलातिरबाट पैसा अलिअलि कारेर ल्याउनु भएछ उता बुढीलाई उपचारको लागि चाहिँ।
मेरो धेरै नै
ल हेर्नुहोस् खाना अलिअलि तताए हुन्थ्यो कि
खाना त जानुपर्छ नि, अलिअलि होइन, खाना त यसले नै पुग्छ यो।
हो। ल तताएर ठ्याक्क बासी पनि यत्रो रहेछ, बिहान चाहिँ खाना त्यति खाइएन नि।
तर भाइ अचम्म छ नि त,
ल बहिनीले यहाँ तताइराखेको छ है।
के भन्छ
ल बहिनीले चाहिँ खाना पनि पस्किनु थालेको छ अहिले चाहिँ,
चैँ चैँ गर्छ त होइन।
तात्यो नि त धेरै।
बिक्की ए क्यास हुन्छ त हौ।
बिक्की बिक्की भन्दा त्यो मिलनले बिक्की चाहिँ यहाँ रहेछ।
मलाई थोरै जाडो भयो।
आपा
अब उठाउनुपर्छ।
बेडाको मासु
मेराको मान्छेहरू मारीलाई जान्छन् ल होस् है मारी
यति भाइ, यो त धेरै छ।
कस्तो हुन्छ हौ बेलाको मासु चाख्ने यसरी नै
ल खाम मासु चाहिँ बिक्की पर जा, बिक्की पनि आउँदैछ।
आपा उठाउनु न, उठाउनु
अब उठाउनुपर्छ।
उठाउनु पर्दैन त।
अब निदाएको निदाएकै भइरहेछ, एकछिन उठ्छ होला, उठाउनु चाहिँ पर्छ।
ल
ल कान्छा भाइले चाहिँ खाइसक्नु लाग्यो, म यहाँ आपालाई उठाउनु पर्यो।
औ नाना
म पनि खानु।
खाइदेऊ ल, आपालाई म उठाउँछु।
धुवाँ त साह्रै पो भयो त,
म त धसाउनु सक्दिनँ।
अझ खान्छु। मासु नै मिठो हुन्छ त।
मासु यस्तै कुरो। अनि
के भएन अरे भाइ?
ल म चाहिँ यहाँनिर आपालाई थोरै उठाउने कोसिस गर्छु है त। सुत्नु भइरहेछ, निद आउनु भयो होला, अघि नै सुत्नुभएको यहाँनिर। आपा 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 खाना खानु उठ्नु नि, आपा खाना खानु उठ्नु,
मैले खान्न है,
खानु नि उठेर तातो थोरै
म भोलि बिहान
अलिकति हौ,
ए
अलिकति खाएर सुत्नु नि अब रस भए पनि।
म भोलि बिहान खान्छु।
ल आपा चाहिँ सुतेको सुतेको हुनु भइरहेछ यहाँ, भोलि बिहान मात्रै खान्छु भन्नुहुँदैछ। बहिनीहरूले चाहिँ यहाँ खाँदैछ, कान्छा भाइ र बहिनीले। ल हेर्नुहोस् धुवाँ एकदमै धेरै छ। ल अब चाहिँ खाना चाहिँ म पनि खानु पर्यो। आपा चाहिँ अब भोलि बिहान मात्र खाने भन्नुहुँदैछ। गलेर पनि आउनुभएको, साह्रै निदाउनु पर्ने भयो। अलिअलि त्यो के भन्छ प्लास्टिकको त्यो करेसमा भन्छ त्यो अलिअलि खानुहुन्छ, हो त्यो पनि खानुभएछ। जिउमा गलेको बेला लागिहाल्न हालेछ आपालाई चाहिँ, त्यही भएर अलिक साह्रै पार्नुभयो। अब चाहिँ ल भाइ बहिनीले चाहिँ खाइसक्नु लागेको छ, म पनि यसो खानुपट्टि लाग्नु पर्यो। हाँस्दैछ बहिनी चाहिँ पर बसेर, भाइ यता
अलिक कमिलो दाँत कुरेर।
साह्रै, त्यही भएर मैले नखाएको दाँत कुरिन्छ भनेर, दाँत कुरिहाल्छ मेरो त झन् छिटो।
म त कुरिरहेको छैन।
खाना खाएर म चाहिँ बाहिर अहिले निक्लेको छु, सबै सुतिसक्नु गइसक्यो, म मात्र यहाँ बाँकी छु। अनि भिडियोको अहिले चाहिँ हामी अन्तिम अन्तिममा छौँ, अब चाहिँ भिडियो लगभग सकिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद, बाई बाई।